सम्मान खोजेको हो तिमीले मेरी बहिनीबाट? मेरी बहिनीले तिमीलाई कति माया गर्छ भन्ने कुरा नि हामी सबैले देखेका छौँ।
तपाईँहरू यहाँ?
हजुर, हामी बुहारीलाई लिन आएका।
के हामीले लिन आउनु भनेर बोलाएको थियौँ, आउनु भएको?
हामी आफै आएका हजुर। मेरो भाइबाट गल्ती हो, पटक पटक लिन जा मैले भनेकै हो। अब बुहारीले थाहै नदिई सुन बेचेकोमा यसले पनि मन दुखाइरहेको रहेछ। अब अहिले यसले आफ्नै श्रीमती हो, एकपटकलाई माफ गरिदिन्छु भनेर सोचेछ, त्यही भएर बुहारी लिन आएको हजुर हामी। मलाई थाहा छ।
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि साथीहरू भुन्टीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू यहाँ भने के हुँदैछ त साथीहरू, भुपेन्द्र र उसका दाइ ठुल्दाई भने भुन्टीलाई लिन गइसकेका छन्। तर के साथीहरू भुन्टी जान मान्छन् कि मान्दैनन्, के लाग्छ तपाईँले साथीहरू? जस्तो लाग्छ त्यस्तो नै कमेन्टमा कमेन्ट गरी पठाउन नभुल्नुहोला। र साथीहरू हाम्रो भिडियो कहाँसम्म पुग्दो रहेछ त त्यो ठाउँको नाम पनि लेखी पठाउन नबिर्सिनु होला है त साथीहरू। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्न अनि पढ्ने गर्दछौँ।
हजुरहरूको चित्त दुखेको छ, घर परिवारमा कहिलेकाहीँ यस्तो भइहाल्छ, यसको लागि हामी क्षमा चाहन्छौँ। अहिले चाहिँ बुहारीलाई हामीसँग पठाइदिनुहोस् हजुर।
हेर्नुहोस् हजुर, तपाईँहरू हामीभन्दा धेरै हुने खाने हुनुहुन्छ। हामी त तपाईँहरूको अगाडि किरा फटाका जस्तै हौँ। तपाईँले कुल्चेर हिँड्दाखेरि पनि कसैले थाहा पाउँदैन। मेरी छोरीलाई तपाईँको भाइले पटक पटक कुल्चिनु भएको छ। उसलाई कति पीडा भएको छ भने त्यो मेरी छोरीको पीडा अरू कसैले थाहा नपाउला, तर मेरी छोरी र हामी उसका माइती परिवारले नमजाले महसुस गरेका छौँ हजुर।
हुन त साथीहरू भुन्टीका बुवा यानि कि टोकलेको बुवाले पनि एकदम सही कुरा भनेका छन्। बिचरा साथीहरू गरिब भएकै कारणले गर्दाखेरि साथीहरू भुपेन्द्रले यति धेरै हेपिरहेका छन्। साथीहरू भन्नु नभन्नु भनिरहेका छन् सब परिवारलाई। के साथीहरू गरिब भएकै कारणले हो त? पक्कै पनि साथीहरू अब भने के हुन्छ त यहाँनिर भुन्टी भुपेन्द्रसँग जान्छन् कि जाँदैनन् त? के लाग्छ साथीहरू तपाईँलाई? जस्तो लाग्छ त्यस्तै नै प्रतिक्रिया दिन नभुल्नुहोला।
त्यसैले अब पटक पटक मेरी छोरीलाई कसैको पैताला मुनि हामी कुल्च्याउन चाहँदैनौँ।
हेर्नुहोस् बुवा, तपाईँले अहिले जुन तरिकाले भनिरहनु भएको छ नि, त्यो तरिकाले मैले भुन्टीलाई कहिले पनि त्यस्तो प्रकारको पीडा दिएको छुइनँ। मैले एउटा श्रीमतीलाई दिनुपर्ने माया सम्मान सबै दिएको थिएँ उसले बुवा, तर उसले चाहिँ एउटा श्रीमानलाई दिनुपर्ने माया सम्मान कहिले पनि दिएकी थिएन।
के रे, के रे?
ओ my God साथीहरू भुपेन्द्रले झुट पनि कतिसम्म बोल्न सकेका हुन्। त्यति धेरै माया गर्थे आफ्नो श्रीमानलाई, त्यति धेरै सम्मान गर्थे आफ्नो श्रीमानलाई भुन्टीले। तर पनि साथीहरू भुपेन्द्रले कति साह्रो कति कुरा मिलाएर भनेका हुन्। पक्कै पनि साथीहरू भुपेन्द्रलाई त पाप लाग्नेछ भुन्टीको। तपाईँलाई के लाग्छ साथीहरू? त्यति धेरै बुझ्ने, त्यति धेरै इमान्दारी त श्रीमतीलाई बुझेनन् भुपेन्द्रले। साथीहरू तपाईँलाई के लाग्छ त? जस्तो लाग्छ त्यस्तै नै प्रतिक्रिया दिन नभुल्नुहोला है त।
के भन्यौ रे? फेरि भन त, कुन चाहिँ माया र सम्मान खोजेको हो तिमीले मेरी बहिनीबाट? मेरी बहिनीले तिमीलाई कति माया गर्छ भन्ने कुरा नि हामी सबैले देखेका छौँ। तिमीले त्यति धेरै चोट र पीडा दिँदाखेरि पनि मेरी बहिनी आज तिमीलाई उत्तिकै माया गर्छ। तिमीले दिएको पीडा सहन नसकेर मेरी बहिनी आफैलाई सकाउन हिँडेकी थिए। तिम्रो अगाडि हामी आमा बाउ दाजु दिदी कसैको मतलब भएन उसलाई। तिमीले लत्याउने बित्तिकै उसले आफूलाई यो संसारमा एक्लो महसुस गरी। तिमीले घृणा गर्ने बित्तिकै अब मलाई यो संसारमा सबैले घृणा गर्छन् भन्ने उसले सोची। त्यसैले त आफ्नो जिन्दगी नै सकाउन खोजेकी थिए। सायद।
एकदम सही हो साथीहरू, टोक्कलेले भनेको कुराहरू 100% राम्रो हो। तर भने भुपेन्द्रले अझै पनि भुन्टीलाई नराम्रै सोचिरहेका छन्। कतै भुन्टीले मेरो भएको सम्पत्ति अंश आदि लान्छ भनेर साथीहरू पक्कै पनि भुन्टीलाई लिन आएका हुनपर्छ। तपाईँलाई के लाग्छ त साथीहरू?
जस्तो लाग्छ त्यस्तै नै प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। र भने टोकलेले एकदम सही कुरा भनेका छन् कि आफ्नो बहिनीको तर्फबाट के साथीहरू आफ्नो बहिनी त्यस्तो हुँदाखेरि दाइले कतिसम्म गर्दा रहेछन् भन्ने कुरो यहाँबाट हामीले एकदम राम्रोसँग बुझ्न सकिन्छ है त।
मेरी बहिनी मरेकी भए रुँदै रुँदै भन्थ्यो होला, उसले जति माया मलाई कसैले पनि गर्दैन थियो भनेर। तर आज उसलाई हामीले बचाएर लिएर आएका छौँ, ऊ जिउँदै छ, त्यही भएर यसले गरेको मायाको तिमीलाई कदर भएन होइन? ठिक छ, ठिक छ, सम्मानै नगर्ने कदरै नगर्ने श्रीमतीलाई किन लिएर आएको त तिमी? मेरी बहिनी कहीँ पनि जान्न, गइहाल्छ यहाँबाट।
यस्तो कुरा नगर्नुहोस्। भुन्टीले मेरो भाइलाई साह्रै माया गर्छ, भाइले पनि भुन्टी बुवालाई धेरै माया गर्छ। घर परिवारमा श्रीमान श्रीमतीमा कहिलेकाहीँ यतिको ठाटुट त परिहाल्छ नि। बिन्ती छ, त्यसो नगर्नुहोस्, हामीसँगै पठाइदिनुहोस् बुवालाई।
साथीहरू यता भने ठुल्दाइले भनेको कुरा त एकदम सही हो साथीहरू। श्रीमान श्रीमती भनेको चाहिँ अब जे भए पनि सँगै हुनुपर्छ भन्ने विचार छ ठुल्दाइको। र ठुल्दाइले आफ्नो भाइ र बुहारीलाई मिलाउन चाहन्छन् साथीहरू, तर भुपेन्द्र मनदेखि नै सुत्रिनु पर्यो भित्रैबाट नै। तर के थाहा त ठुल्दाइलाई सुत्रेको छन् कि छैनन् भुपेन्द्र, आफूले गरेको गल्ती महसुस गरे कि गरेनन् थाहा छैन साथीहरू। तर पनि के हुन्छ एकैछिन हेर्दै जाउँ है त।
मेरो छोरी जान्न, मेरो छोरी जाँदा तपाईँ एकजना र तपाईँको बुवा एकजना, दुईजना मात्रै खुसी हुनुहुँदो रहेछ। अरू बाँकी तपाईँको आमा, तपाईँको बहिनी, तपाईँको भाइ अरू कोही खुसी हुने रहन्छन्? किन जाने त्यो घर? अब मुख्य मान्छे उहाँ नै खुसी हुन्न जस्तो लाग्यो मलाई। तपाईँले फकाइ फुलाइ गरेर ल्याउनु भयो जस्तो लाग्यो। अब त्यस्ता मैले कसरी छोरी पठाउनु? म पठाउँदिनँ बाबु।
एकदमै भुन्टीका आमाले भने अहिले आएर भने एकदम सही कुरा छन् साथीहरू। पक्कै पनि भुन्टीका आमाले भने पनि एकदम सही कुरा गरेका छन् भने हुन त एकदम राम्रोसँगै भनेको हुन् साथीहरू। र भने यता ठुल्दाइले आफ्नो भाइलाई फकाइ फुलाइ गरेर लिएको नै हुनैपर्छ, पक्कै पनि भित्रै मनबाट गल्ती गरेको छु भन्ने महसुस भएर आएको भए पक्कै पनि साथीहरू भुन्टी जाने थिएन होला। तर ठुल्दाइले फकाएर लिएका हुन्छन्, हुनुपर्नेछ साथीहरू। यसरी फकाएर लिएर भुन्टी गयो भने साथीहरू फेरि त्यही व्यवहार दोहोरिने पर्ने अवस्था हामीले देख्न सकिन्छ। तर जे भए पनि आज भने एकदमै स्पष्टसँग कुरा गर्नुपर्ने हुन्छ साथीहरू। के कुरा हुन्छ त एकैछिन हेरौँ।
तपाईँहरूको घरमा तडपी तडपी मर्नुभन्दा बरु भोक भोकै हामी बाबामाकै काखमै मर्छे।
कस्तो कुरा गर्नुभएको आमा, जबसम्म मेरो सास चल्छ तपाईँहरू कसैलाई पनि म भोको राख्दिनँ। बिन्ती छ, तपाईँको यो पापी कुलङ्गर भाइलाई लिएर यहाँबाट गइहाल्नुहोस्। भोलि हामी पनि बहिनीलाई लिएर गाउँ जान्छौँ, उतै दुःख सुख गरेर खान्छौँ।
ठिक छ, जहाँ लान मन छ लानुहोस्, जे गर्न मन छ गर्नुहोस्, तर एउटा कुरो कान खोलेर सुन्नुहोस्। यदि भुन्टीलाई अहिले हामीसँग नपठाउने हो भने आजै अहिले मेरो व्यक्तिगत सम्पत्ति र मेरो सहभागमा भएको सम्पूर्ण सम्पत्तिमा कुनै पनि हकदारी गर्ने छुइनँ भनेर कागज गर्नुपर्छ। त्यसपछि जो जो जान गए पनि मलाई केही पनि फरक पर्नेवाला छैन।
हो my God साथीहरू, भुपेन्द्रले भने पक्कै पनि मेरै आधी सम्पत्ति खानेछन् भुन्टीले भनेर सोचेकै हुनुपर्छ भनेको थिएँ, त्यस्तै नै भयो साथीहरू। अब पक्कै पनि साथीहरू जे जस्तो भए पनि कसैको सम्पत्तिमाथि चाहिँ भुन्टीका परिवार अनि भुन्टीले पनि आहा लाउने छैनन् झैँ लाग्छ साथीहरू। अब भुन्टीको कुरा सुनौँ है त के भन्ने छन्।
हुन्छ हजुर हुन्छ, तपाईँलाई मैले सम्पत्ति माग्न आउँछु भन्ने ठुलो डर लागेछ। मैले त्यो कागज कहाँ कहाँ के के गर्नु पर्ने हो म गरिदिन्छु, तपाईँ ढुक्क भएर आनन्दले बस्दा हुन्छ। श्रीमान नै नभइसकेपछि श्रीमानको सम्पत्ति क्यार्न चाहिन्छ र मलाई?
भुन्टी, यो तिमी के भन्दैछौ?
म ठिक भन्दैछु दाइ, म उहाँसँग जान पनि जाँदिनँ, उहाँको सम्पत्ति खान पनि खाँदिनँ। उहाँले आफ्ना सम्पत्तिमा आफै।
साथीहरू भुन्टीको कुरा एकदमै सही हो साथीहरू। हुन त अब दुईजना नै डिभोर्स भइसकेपछि साथीहरू पक्कै पनि भूपेन्द्रको सम्पत्ति आदि पाउनुपर्ने हुन्छ साथीहरू भुन्टीले। तर पनि भुन्टीमाथि केही पनि लोभ लागेको छैन, किनभने साथीहरू वास्तवमै भन्नुपर्दाखेरि अब भने के हुन्छ त, पक्कै पनि अब भुन्टी भुपेन्द्र अनि कहिले नमिल्ने हुन् त? पक्कै पनि हामीले अहिलेसम्म बुझ्दाखेरि अब भुन्टी भुपेन्द्र कहिले पनि मिल्दैनन् जस्तो छन्। पक्कै पनि साथीहरू, तपाईँहरूलाई जे लाग्छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला है त।
रदै गरे हुन्छ, चाहिए होइन मलाई। जन्मेर बुझ्ने भएदेखि दिन रात दुःख गरे, मेरा पाताए पढ्नु पर्ने बेला नपढी नपढी मेरा बाबाआमालाई यसो मैले केही गरेर खुवाउन सक्छु कि भनेर कति दुःख गरे, पसिना बगाए र त अहिलेसम्म सुख शान्तिको सास फेर्न पाएकी थिइनँ। अब अर्काले कमा
साथीहरू, अब भने के लाग्छ तपाईँहरूलाई? भुन्टी भुपेन्द्र एक भएको हेर्न चाहनुहुन्छ कि साथीहरू डिभोर्स भएको हेर्न चाहनुहुन्छ? साथीहरू, यदि डिभोर्स भएको हेर्न चाहनुहुन्छ भने साथीहरू पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गरी डिभोर्स भएको हेर्न चाहन्छु भनी लेखेर पठाउनुहोला। र यदि साथीहरू भुन्टी भुपेन्द्र साथीहरू एकजुट होस् भन्नुहुन्छ भने साथीहरू पक्कै पनि भिडियोलाई लाइक अनि सेयर गर्न नबिर्सिनुहोला। को कतिले